दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, भैरवामा अल्पत्र 158 जना यात्रुलाई चार्टर विमानबाट मार्फत काठमाडौँ पुर्याइयो। सप्तकोशी नदीमा अहिलेसम्मकै उच्च बहाव, बिहारमा बाढीले निकै ठुलो तहस नहस, भारतमा रुवाबास, भारतका नागरिकहरूको भागाभाग। यसबारेमा विशेष जानकारी आजको समाचारमा। सार्वजनिक सेवा सुचारू गर्न गृह मन्त्रालयको निर्देशन। अत्याधिक वर्षाले मोरङका 176 परिवार विस्थापित, झापामा 420 घर डुबानमा। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। मनसुन आजदेखि कमजोर हुँदै मौसममा सुधार, देशभर कोहा कोहा के कति क्षति भयो। इलाममा पहिरोले पुर्दा 37 जनाको मृत्यु, अन्य कुन कुन ठाउँमा के कति क्षति हुन पुग्यो यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभाव, सप्तकोशी नदीका 56वटा ढोका खोल्दा बिहारमा भयो निकै ठुलो तहस नहस। हामी देउत्वकरण चाहन्नौँ, जनताको सेवामा अधिक काम गर्छौँ, गृहमन्त्री ओमप्रकाश अर्याल। भ्रष्टाचारका फाइल खोल्दै यस्तो सन्देश। अविरल वर्षापछि झ्याम झ्याप बत्ती जानु बारे के भन्छन् कुलमान घिसिङ? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागू। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले खराब मौसमका कारण पछिल्लो 2 दिनदेखि विभिन्न स्थानमा बिजुली जाने समस्या भएको बताएका छन्। आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री कुलमान घिसिङले यस्तो बताएका हुन्। किन झ्याप झ्याप बिजुली गइरहेको छ भन्ने पत्रकारहरूको प्रश्नमा उनले मौसमका कारण त्यस्तो भएको बताए। मन्त्री कुलमान घिसिङले भने, कुनै ठाउँमा पोल ढलेको छ, कुनै ठाउँमा तार चुडिएको छ, जसले गर्दा समस्या उत्पन्न भएको छ, तर त्यो ठुलो समस्या होइन। अहिले प्राधिकरणको टोलीले निरन्तर रूपमा विद्युत अवरुद्ध हुन नदिन काम गरिराखेको छ। विद्युत जाने अवस्था छैन र जाँदैन। मन्त्री कुलमान घिसिङले अहिले विद्युत उत्पादन बढी र बिजुलीको खपत पनि कम रहेकाले अपुग नभएको स्पष्ट पारेका छन्। उनले खराब मौसमका कारण र बाढी पहिरोका कारण केही जलविद्युत आयोजनामा समस्या हुँदा प्राविधिक समस्याका कारण विद्युत जाने समस्या देखिएको उल्लेख गरेका छन्। उनले भने, समस्या देखेका ठाउँमा समाधानका लागि काम पनि भइराखेको छ। लामो समय उक्त समस्या रहँदैन। अहिले बिजुली जाने समस्या नभएको र लोड सेडिङ नहुने समेत कुलमान घिसिङको दाबी छ। तर भने यतिखेर बाढी पहिरोका कारण यतिखेर विभिन्न ठाउँहरूमा बिजुली गइराखेपछि उनलाई पत्रकारहरूले प्रश्न गरेका हुन्, जसले गर्दा यतिखेर कुलमान घिसिङले बाढी पहिरोका कारण यस्तो भएको र तार चुडिएका कारण मौसम खराबीका कारण यस्तो भएको समेत कुलमान घिसिङको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी अविरल वर्षापछिको भीषण पहिरोमा इलाममा विभिन्न स्थानमा ठूलो धनजनको क्षति भएको छ। जिल्ला प्रशासन कार्यालय इलामले दिएको विवरण अनुसार हालसम्म 34 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका छन्। जस अनुसार 11 जनाको पोस्टमार्टम भइसकेको छ भने थप विवरण सङ्कलन भइराखेको छ। क्षतिग्रस्त क्षेत्रको विवरणमा सूर्योदय नगरपालिका 1 माने भन्ज्याङमा 5 जनाको मृत्यु, इलाम नगरपालिका 6 घोषमा 6 जनाको मृत्यु भएको छ। त्यस्तै बालन गाउँमा 1 जना बेपत्ता र सन्दकपुर गाउँपालिकामा 4 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता छन्। माङसेङबु गाउँपालिकामा 3 जनाको मृत्यु, देउबाउ नगरपालिकामा 8 जनाको मृत्यु भएको बताइएको छ। माई जोगामाई गाउँपालिका 7 गाउँपालिकामा 7 जनाको मृत्यु र 1 जना बेपत्ता, फाकफोकथुम गाउँपालिकामा 1 जनाको मृत्यु भएको उल्लेख गरिएको छ। यसैबीच उद्धार कार्यमा सशस्त्र प्रहरी नायब उपरीक्षक सुरेन्द्र डोटेल नेतृत्वमा टोली सक्रिय बनेको छ। काभ्रेको मण्डन देउपुर घर भएका होटेल हाल इलामका कार्यरत रहेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक तस्बिरहरूमा उनी पहिरोमा परेकाहरूको उद्धारमा निरन्तर खटिरहेको देख्न सकिन्छ। उद्धार तथा खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय इलामले जनाएको छ। यतिखेर इलाममा निकै ठुलो वितण्डा मचिएको छ। मानिसहरूको रुवाबास चलेको छ, किनकि एउटै जिल्लामा 34-34 जनाको मृत्यु हुनुले यतिखेर इलाम पूर्ण रूपमा शोकमा डुबेको देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा शुक्रबार र शनिबार परेको अविरल वर्षापछि भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत नरेन्द्र मोदीले नेपालमा भएको धनजनको क्षति पीडादायी भएको भन्दै कुनै पनि सहयोग गर्न भारत सरकार प्रतिबद्ध रहेको जनाएको छ। उनले भनेका छन्, एक मैत्रीपूर्ण छिमेकी र पहिलो प्रतिक्रियाकर्ताको रूपमा भारत आवश्यक पर्ने कुनै पनि सहयोग प्रदान गर्न प्रतिबद्ध रहेको छ। उनले नेपाली जनता र सरकारको साथमा भारत रहेको बताएका छन्। हामी यस कठिन कठिन समयमा नेपालका जनता र सरकारको साथमा छौँ। वर्षापछि आएको बाढी र पहिरोका कारण अहिलेसम्म 55 जनाले ज्यान गुमाइसकेका छन्। देशभरका राजमार्ग अवरुद्ध हुने गरी भएको वर्षा आज भने केही रोकिए तापनि मानवीय क्षति भने हुने क्रम बढिरहेको छ। अहिले विभिन्न राजमार्गहरू खुल्ने क्रममा रहेका छन् भने सयौंको सङ्ख्यामा मानिसहरू बेपत्ता भएको खबर आइरहेको छ। अहिले भने अहिलेसम्मको डाटा अनुसार 55 जनाको मृत्यु भइसकेको अवस्था छ। दर्शक महानुभाव, त्यसैगरी सप्तकोशी नदीमा पानीको बहाव निरन्तर बढिरहेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डम्बरबहादुर पुरीका अनुसार आइतबार साँझ 4 बजेसम्ममा सप्तरी सुनसरी सिमानामा रहेको कोशी ब्यारेजमा पानीको बहाव 5,33,540 क्युसेक पुगेको छ। खतराको तह नागेपछि ब्यारेजका सबै 56वटा ढोका खोलिएको जानकारी दिएका छन्। पानीको स्तर बढेसँगै त्यहाँ अत्यधिक जाम भएको छ। अहिले साना सवारी साधन, तीन पाङ्ग्रे मोटरसाइकल तथा आपतकालीन सवारी साधनलाई मात्रै आवत जावत गर्न दिएको छ भने ठूला सवारी साधन रोकिएको प्रहरीले जनाएको छ, जसले गर्दा जनजीवन प्रभावित बनेको छ। दर्शकबिन, कोशी ब्यारेजमा यतिखेर निकै ठुलो धनजनको क्षति हुने सम्भावना समेत देखिएको छ, जसले गर्दा भारतको बिहार पूर्ण रूपमा डुबान भएको अवस्था छ। भारतमा करिब 2000 घर डुबान परेका छन्, जसले गर्दा पनि यतिखेर भारतमा पनि निकै ठुलो समस्या आइपरेको छ। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार उता भने अविरल वर्षापछि मोरङका विभिन्न स्थानमा खोलाको पानी बस्तीमा पसेको छ। केसलिया, सिङ्गिया, बक्राहा, लोहान्द्रा र रतुवा खोलाको बहाव बढेसँगै जिल्लाभरका बस्तीहरू जोखिममा परेका छन्। शनिबार बिहानदेखि निरन्तर वर्षा भइरहेकाले विराटनगर महानगर, उर्लाबारी, सुनवर्षे, धनपाल थान र मिक्लाङजुङ गाउँपालिकाका बस्तीहरूमा पानी पसेको छ। स्थानीय प्रशासनका अनुसार अहिलेसम्म कुनै जनहानि नभए पनि करिब 750 भन्दा बढी घरका परिवार सुरक्षित स्थानमा सारिएको छ। विराटनगर 12 केसलिया खोलाको बाँध नागी सम्पन्न बस्तीमा पानी पसेको खबर प्राप्त भएको थियो। तत्काल प्रहरी चौकी बखरीबाट टोली खटेर स्थानीय जनप्रतिनिधिहरूसँग समन्वय गरी 350 जना मानिसलाई बखरी आमा विद्यालय, दरैया आमा विद्यालय र नवनिर्माणाधीन फ्याक्ट्री भवनमा सुरक्षित रूपमा राखिएको छ। विराटनगर 2 पूर्व टोलमा सिंगिया खोलाको पानी पस्दा करिब 35 घर प्रभावित भएका छन्। प्रहरी टोलीले स्थानीयको सहयोगमा सबैलाई सुरक्षित स्थानमा सार्ने काम गरिराखेको छ। त्यस्तै विराटनगर 5 केसलिया ढाँट स्थित शङ्करबारी टोलमा पनि केसलिया खोलाको पानी पस्दा 25 घर प्रभावित भएका छन्। प्रहरीको टोलीले स्थानीय जनप्रतिनिधिसँग समन्वय गरेर वासस्थान सुरक्षित गरिरहेको जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी जेनजी आन्दोलनपछि सबैभन्दा बढी क्षति बेहोरेको पार्टी हो नेकपा एमाले। एमाले सत्ता गुमायो। अध्यक्ष केपी शर्मा ओली बालुवाटारबाट हेलिकप्टर चढेर सुरक्षित स्थानतर्फ भाग्नु पर्यो। इतिहासमै बहालवाला प्रधानमन्त्री राजीनामा दिएर भागेको त्यो पहिलो घटना हो। भदौ 23मा राजधानीमा नरसंहार हुँदा ओली प्रधानमन्त्री थिए। उनकै निर्देशनमा प्रदर्शनकारी युवालाई ताकी ताकी गोली प्रहार गरेको आरोप छ। घटनाको स्वतन्त्र छानबिन हुन बाँकी नै छ। यो एमाले अध्यक्ष ओलीको राजनीतिक जीवनकै सबैभन्दा ठूलो क्षति हो। 24 गते एमाले मुख्यालय सहित देशभरका पार्टी कार्यालयमा आगजनी र तोडफोड भयो। दर्जनौं नेताको घर र व्यक्तिगत सम्पत्ति जेनजी युवाले खरानी पारिदिए। नेकपा एमालेका अधिकांश नेताहरू भदौ 24 पछि भूमिगत बन्न पुगे। पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित नेताहरू सेनाको सुरक्षामा शरण लिन पुगे। ओली हाल भक्तपुरको गुन्डुमा बस्दै आएका छन्। ओली बाहेक अन्य नेता पनि घर जलेका कारण कोही आफन्त त कोही डेरामा बसेका छन्। ओलीमाथि त्यति ठूलो दामक लाग्ने पनि उनमा प्रस्ताव देखिँदैन, न त जिम्मेवार बोध नै। आन्दोलनका क्रममा मारिएका 74 जनाप्रति उनले श्रद्धाञ्जली दिन चाहेका छैनन् भने सन्तान गुमाएका आमाबाप्रति समवेदना पनि प्रकट गरेका छैनन्। पार्टी बैठकमा उनको प्रस्तुति राजसी शैलीको हुने गरेको भनेर आलोचना भइराखेको छ। ओलीलाई तत्काल राजनीतिक गतिविधिमा संलग्न हुन नैतिक सङ्कट रहेको जानकारहरूले बताउने गरेका छन्। त्यसैले उनी आफ्नो निवासमै नेताहरूलाई भेटेर पार्टीको भविष्यबारे जिज्ञासा राखिरहेका छन्। एमाले नेता महेश बस्नेतका अनुसार ओलीले नेकपा एमालेका नेताहरूलाई पाली पालो बोलाएर राय लिइरहेका छन्। ओलीज्यू अध्यक्ष छाड्ने मुडमा हुनुहुन्न, आफ्ना पक्षमा माहौल बनाउनका लागि नेताहरूलाई सम्झाइरहनु भएको छ, भेटमा सहभागी एक नेताले भनेका छन्। नेकपा एमालेका केही नेताहरू ओलीको क्रियाकलापबाट हैरान बनेका छन्। 11 वर्षदेखि एमालेमा हर्ताकर्ता बनेका ओलीलाई लिएर अब चुनावमा जान नसकिने उनीहरूको भनाइ छ। त्यसैले कारण पनि ओलीले बिदा लिनुपर्ने उनीहरूको दबाव छ। ओलीको विकल्प खोज्ने स्वर पार्टीमा सबल हुन सकेको छैन। नेताहरूले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यवाहक दिएर पार्टी चलायमान बनाउन सुझाव दिएका थिए, तर ओलीले मानेनन्। पोखरेलले कार्यवाहक त पाएनन् नै, एमाले जेनजी आन्दोलनका विषयमा समीक्षा गर्न समेत सकेको छैन।
दशैं अघि बैठक बस्नुपर्ने हो। दशैंपछि तोकिएको बैठक स्थगित भएको छ। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल भन्छन्, पार्टीको सचिवालय बैठक आइतबार र सोमबारका लागि तय गरिएको थियो। वर्षाका कारण शुक्रबार बस्ने तय भएको एमाले केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले जानकारी दिए।